नमस्कार, फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु the media एक्सप्लोरमा। र यसै गरी यो जुन दृश्य देखिराख्नु भएको छ, म अहिले बुटवलको लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्रको अगाडिपट्टि उभिएको छु र म यहाँहरूलाई आज म केही नयाँ कुरा जानकारी गराउन गइरहेको छु। दर्शकवृन्द, हो, नयाँ कुरा यस प्रकारको छ। म यहाँहरूलाई आज मैले यो जुन बाटो देखिराख्नु भएको छ, यस बाटो विषयमा म यहाँहरूलाई केही नयाँ अपडेट दिन गइरहेको छु। अब यो बाटोमा अस्ति काम कारबाही अगाडि बढिरहेको थियो, तर अहिले चाहिँ काम कारबाही रोकिएको छ। फुटपाथहरू जुन छ दर्शकवृन्द, यसरी लथालिङ्गै अवस्थामा छ, पुरै वेल मेन्टेन भएको छैन। हेर्नुहोस्, कतै पिल्लर राखिएको छ भने कतै पिल्लर यसो ढलिएको देखिएछ। त्यो सम्पूर्ण कुरा म यहाँलाई जानकारी गराउँ र कहाँसम्म के कस्तो निर्माण भइसकेको छ, कहाँसम्म हुँदैछ, कहाँसम्म यतिकै उध्राभङ्ग छ, त्यो सम्पूर्ण कुरा म यहाँलाई जानकारी गराउने प्रयास गर्नेछु। हामीसँगै रहनुहोला। ल दर्शकवृन्द, हिँडौँ। र म अहिले यता सर्भिस लेनको दृश्य यहाँहरूलाई देखाइरहेको छु। सर्भिस लेनको दृश्य हेर्नुहोस्, यस्तो अवस्थामा छ। तर अस्ति हजुरहरूले कतै भिडियोमा देख्नुभएको होला, म यता आएको थिएन, तर म भिडियोमा देखेँ पानी एकदम ठुलै आइसकेपछि यहाँ पुरै पानीले भरिएको थियो। यो जुन सर्भिस लेन छ, यो सर्भिस लेनमा यसरी पानी पानी पुरै खोलै बगेको जस्तो भएको थियो। तर अहिले चाहिँ पानी तल नालामा गइसकेको छ। तर पानी परिसकेपछि नालामा तुरुन्तै नजाने पनि समस्या छ, त्यो पनि म यहाँलाई जानकारी गराउँ। अस्तिको म भिडियो अलिकति साइडमा म यहाँहरूलाई देखाउने प्रयास पनि गर्छु, टेन्सन नलिनु होला। ल हेर्नुहोस्, त्यो चाहिँ बाटो निकै राम्रो आकर्षक बनिसकेपछि यता सर्भिस लेन लथालिङ्गै, फुटपाथ लथालिङ्गै। र यहाँ दर्शकवृन्द, यहाँहरूलाई एउटा कुरा जानकारी गराउँ। यो जुन बुटवलको चौराहा स्थित निकै चर्चित र हाइफाई होटल हयात प्यालेस पनि रहेको छ। म हयात प्यालेसको दृश्य यहाँहरूलाई देखाइरहेको छु। अलिकति उही जुन ठुलो बिल्डिङ देखिराख्नु भएको छ, त्यो चाहिँ हयात प्यालेस रहेको छ। म उहीँ पुगेर पनि अलिकति त्यहाँको झल्को देखाउने प्रयास गर्नेछु हजुरलाई। र अर्को कुरो के छ भने दर्शकवृन्द, म सर्भिस लेनभन्दा अब यतापट्टिको दृश्य देखाउँ यहाँहरूलाई। ल हेर्नुहोस्, यतापट्टिको दृश्य दर्शकवृन्द हेर्नुहोस्, कति राम्रो देखिएको छ, आकर्षक देखिएको छ। यहाँ पनि पुरै पानी पानी भएको थियो। त्यो भिडियो मैले राखिरहेको छु सेभ गरेर, त्यो पनि म यहाँहरूलाई देखाउने प्रयास गर्छु। अहिले चाहिँ पानी छैन। ल हेर्नुहोस्, यो चाहिँ हयात प्यालेस रहेको छ दर्शकवृन्द। अब यो हयात प्यालेस भइसकेपछि यतापट्टि बाटो निकै आकर्षक बनेको छ, निकै सुन्दर बनेको छ। तर फुटपाथ अस्तिसम्म चाहिँ बनाइएको थियो, हेर्नुहोस् त्यसरी अवस्थामा छ, तर अलिकति सम्पूर्ण तरिकाले कम्प्लिट गरिएको छैन। त्यो पनि म यहाँलाई जानकारी गराउँ। कतै अलिकति बनेको छ, कतै बन्दै गरेको पनि देखिन्छ, अलि अगाडि बन्दै गरेको त देखियो, र कतै मेन्टेन छैन, बनेर पनि अलिकति कतै न कतै टुटफुट भएको देखिन्छ। त्यो पनि म यहाँलाई देखाइरहेको छु दर्शकवृन्द। ल हेर्नुहोस् दर्शकवृन्द, अब यतापट्टि फुटपाथैको निर्माण हुन लागेको हो कि। ल ल दर्शकवृन्द, यो म यहाँलाई यताको दृश्य देखाउँछु। यो एकदमै बिजी महेन्द्र राजमार्ग रहेको छ। हेर्नु कति उम्केर हिँड्ने रहेछ क्या यो। निकै उम्केर हिँड्ने एरिया पनि हो यो। गाडीहरू एकदम छिटो फास्टमा कुदाउने गर्छन्, त्यो निकै नराम्रो पक्ष हो। त्यति हाई स्पिड चलाउनु हुँदैन पनि म यहाँबाट जानकारी गराउन चाहन्छु। स्पिड लिमिटेडमा चलाउनु पर्यो गाडी, जस्तो पाइ त्यस्तै चलाइरहेको छ। ल हेर्नुहोस् दर्शकवृन्द, यता साइड साइडमा अब फोहोरहरू यस्तो छ अवस्था। यति सुन्दर हाइवेको अवस्था यस्तो छ। बनाउन बनाइयो तर यहाँ फोहोरो व्यवस्थापन छैन। यस्तै प्लास्टिक सलास्टिक धुलो जमियो छ बाटाभरि, फोहोरै फोहोरो छ, ए बरै ए बरै। ल हेर्नुहोस् दर्शकवृन्द, यतापट्टिको दृश्य म यहाँलाई देखाउँ। निकै सुन्दर र आकर्षक बनिसकेको छ र निकै सुन्दर र आकर्षक बनिसकेपछि पनि ल हेर्नुहोस् दर्शकवृन्द, यतापट्टिको म यहाँलाई जानकारी गराउँ। ल यहाँ जेब्रा क्रसिङहरू त लगभग लगभग लाइनिङ मार्किङ लगायतका सम्पूर्ण कुराहरू कम्प्लिट भइसकेको छ, कतै केही गर्नुपर्ने छैन, सबै कुरा बनिसकेको छ, निकै राम्रो भइसकेको छ दर्शकवृन्द। यो म बुटवल अब यतापट्टि सिधै गयो भने हामीले यहाँहरूलाई चरङ्गे साइडको पनि दृश्य देखाउने प्रयास गर्ने नै छौँ। त्यता पनि के कतिको निर्माण भएको छ, कतिको मेन्टेन भएको छ। यो बाटो अलिकति हिँड्दा साइकलमा डरै छ। अस्ति त्यही चरङ्गे अगाडि दुईजनाको भयङ्कर एक्सिडेन्ट भएको थियो, जुन चाहिँ हजुरहरूले देख्नुभयो होला समाचारहरूमा। यहाँ गाडी एकदमै हाइफाईमा कुदाउने गर्छन्, ट्राफिक प्रहरीको यतातिर ध्यान छैन भनेपछि। ल हेर्नुहोस्, हेर्नुभयो भर्खरै कति स्पिड चलाएको थियो त्यो टिप्परले, झन्डै यतिले हानेन त्यहाँ। हेर्नुभयो नि, यस्तो टाइपको यहाँ चलाउने, एक्सिडेन्ट हुने, दुर्घटना हुने निकै जोखिमपूर्ण रहेको छ। यताबाट बाटो काट्ने जस्ता गतिविधि भइरहेको छ। सबभन्दा त यो टिप्पर ड्राइभरहरूले अलिकति मात्रै चलाउँछ। ल दर्शकवृन्द, अब उतापट्टिको दृश्य म यहाँलाई देखाउने प्रयास गर्छु। उतापट्टिको दृश्य हेर्नुहोस् दर्शकवृन्द। अब उतापट्टि जुन छ पोलहरू लगाइएछ साइड साइडमा फुटपाथको, त्यसमा चाहिँ रेलिङ सेलिङ राख्नै छ, रेलिङ चाहिँ राखिएको छैन। फुटपाथ चाहिँ बनिसकेको छ, सरसफाइ भने चाहिँ भएको छैन, सरसफाइ अझै हुनै बाँकी छ दर्शकवृन्द। म अलिकति तपाईँलाई देखाइरहेको छु दृश्यमा हेरिराख्नुभयो होला। ल हेर्नुहोस्, यतापट्टिको दृश्य म यहाँलाई देखाउँ। यता विद्यालय सायद रहेको छ, विद्यालय हेर्न सक्नुहुन्छ। अब उता फुटपाथको अवस्था हेर्नुहोस् दर्शकवृन्द, यस्तो अवस्थामा छ। अब बाटो यतिसम्म त राम्रै बनाएको छ दर्शकवृन्द है, तर अब अर्को कुरो के छ भनेपछि म यहाँहरूलाई अर्को कुरो जानकारी गराउँ। साइड साइडमा फोहोर फुटपाथको लथालिङ्गै छ, बनाएर पनि वेल मेन्टेन त गरिएको छैन, सम्पूर्ण कम्प्लिट गरिएको छैन। अब म यहाँलाई यहाँदेखि एउटा दृश्य देखाउने प्रयास गरिरहेको छु। हेर्नुहोस्, निकै सुन्दर, निकै आकर्षक दृश्य त छ, तर ल हेर्नुहोस्, म यहाँलाई आजको जानकारी यहीँसम्म म देखाएँ। फेरि पनि म यहाँहरूलाई नयाँ भिडियोमा उपस्थित भइ नै हाल्नेछु। ल, यहाँसम्म म यहाँलाई आज दृश्य देखाएँ, हेर्न सक्नुहुन्छ। अब यतापट्टि यसरी घुमाइदिउँ, यतापट्टि हामी यसरी आएको थियौँ। अब यहाँसम्म जानकारी गराए। हेर्नुहोस्, अब यतिसम्म त ठिकै छ, बाटोघाटो राम्रै बनेको छ, तर दर्शकवृन्द सर्भिस लेन भने चाहिँ अलिकति बनेको छैन। सर्भिस लेनको निर्माण हुनुपर्छ, त्यो भएको छैन, त्यो वर्षौँ भइसक्यो यो यस्तै छ। यसरी समाइएको त छ दर्शकवृन्द, समाएर मात्रै भएन, बनाउनु पर्यो, पिच गर्नु पर्यो, कालोपत्रे गर्नु पर्यो, फुटपाथ निर्माण गर्नु पर्यो, तर फुटपाथको निर्माण भएको छैन अझै पनि। कतै बनेको छ भने कतै बनेर पनि लथालिङ्गै छ। त्यो जानकारी गराउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ यस्तो अवस्थामा छ। ल हेर्नुहोस्, अब यो सर्भिस लेन यस्तो छ, हेर्नुहोस्, उतापट्टि पनि यस्तै छ, यतापट्टि पनि यस्तै छ, दुईतिरै यस्तै छ। भनेपछि काम गतिलो भएको छैन, बाटो मात्रै बन्यो तर सर्भिस लेन, फुटपाथ लगायतका जति काम हुनुपर्ने थियो त्यो सम्पूर्ण कम्प्लिट भएको छैन। अब कहिले होला नहोला, भएपछि म यहाँलाई जानकारी गराइ नै हाल्नेछु। आजको लागि म यहीँबाट बिदा चाहन्छु, फेरि नयाँ भिडियोमा उपस्थित हौला। धन्यवाद।